हामीले औषधि उत्पादन गर्छौँ र हामीले बजारीकरण पनि गरिराखेका छौँ र यही विषयमा फेरि हामीले हाम्रै औषधिले काम नगर्ने, हाम्रै औषधि बेचिराखेका छौँ, उत्पादन गरिराखेका छौँ। यसले उद्योगको सम्भावना र यो एएमआरको जुन समस्या बढ्दो छ नि, यो बिचको कुरालाई जोडेर यहाँले कसरी एनालाइसिस गर्नुहुन्छ?
औषधि उत्पादकले, एउटा इन्डिभिजुअल कम्पनीले जे लाइसेन्स पाउँछ, जे मेनिफेस्टेसन छ, लेजिटिमेट ल छ, त्यो अनुसार अगाडि बढ्ने हो। त्यसले गर्दा यो this is a more burden of practices र अवेरनेस जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा मोर अफ म्यानुफ्याक्चरिङको कम्पार्टमेन्टबाट हेर्न भन्दा पनि as a पब्लिकको हिसाबबाट अथवा म एज अ फार्मासिस्टको हिसाबबाट भन्न चाहन्छु, यसमा चाहिँ it's very clear. अब अहिलेको अवस्थामा चाहिँ एभ्री टाइम यो च्यालेन्ज आएको छ, बर्डनको रूपमा अगाडि बढाएको छ। यसमा सुपर बग च्यालेन्ज भएको छ, फाइभ पिलर्स पनि आएको छ, करेन्ट सिनेरियोमा वान हेल्थले सेकेन्ड फेजको पनि स्ट्राटेजी ल्यायो, that's a different scenario. तर म एज अ लेम्यानको हिसाबबाट के भन्न चाहन्छु भने एभ्री डे is mutation भएर एभ्री टाइम यो बढ्ने नै हो। त्यसले गर्दा जति नयाँ नयाँ एन्टिमाइक्रोबियलको रिसर्च हुन्छ, त्यो सँगसँगै यसको म्युटेसन पनि बढेर जान्छ र भोलिको दिनमा यो मोर च्यालेन्ज हुन्छ। त्यसले गर्दा मिसयुज र प्रपर युज, रेसनल ड्रग युजले नै यसलाई चाहिँ मोरलेस चाहिँ यो ओभरअल करेन्ट सिनारीले चाहिँ डिफाइन गर्न सकिन्छ जस्तो लाग्छ। त्यसले गर्दा करेन्ट सिनारीमा भन्ने हो भने it is a very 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 devastating situation where as a public हामी आफै पनि अवेर हुनुपर्ने छ, किनभने म एज अ म्यानुफ्याक्चर पनि हो। I am not in favor of business in case of in compare to life, होइन। त्यसले गर्दा म आफू पनि एन्टिबायोटिकको मिसयुज चाहिँ हुनुहुन्न, प्रपर युज हुनुपर्छ भन्नेमा is very clear on that. त्यसले गर्दा as a individual awareness is the most primary importance for the use of antibiotics लाग्छ मलाई चाहिँ। त्यहाँबाट म सुरु गर्न चाहन्छु। कमर्सियलाइज पार्टमा उत्पादकले सोच्नु उसको धर्म हो, होइन। त्यसले गर्दा एन्टिबायोटिक त नयाँ नयाँ हामी प्रत्येक वर्षमा नयाँ अपर्च्युनिटी पाउँछौँ, लाइसेन्स पाउँछौँ, एज अ लाइसेन्सको हिसाबबाट हामीले बजारीकरण गरि नै रहेछौँ। So as a manufacturer provide choices, it is not compulsion to practice, होइन। त्यो हिसाबले हेर्दाखेरि म्यानुफ्याक्चरको एन्डबाट त्यति धेरै मैले कम्प्लिकेसन यो एएमआरमा त्यति कम्प्लिकेसन देख्दिनँ, किनभने manufacturer always give up choices. Provide गरेको अप्सनमा प्रेसक्राइबरको प्रेसक्रिप्सनको चोइस होइन कि पब्लिकको चोइस आयो कि। The reason is the public is going to the pharmacy without any cause, he just, होइन, उसले चाहिँ एन्टिबायोटिक किनेर खाइरहेछ, ओटिसी ड्रगको हिसाबबाट खाइरहेछ। That is the biggest challenge we facing. र अर्को भनेको त्यो तिनटै सेक्टर जुन फुड, ड्रग र एनिमल्सको छ, यो तिनटै कम्बिनेसन्सको मिसयुजबाट पनि यो धेरै ठुलो चाहिँ नि रेसिस्टेन्सहरू डेभलप भएको जस्तो लाग्छ र त्यो चाहिँ कुरा चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ। त्यसले गर्दा म्यानुफ्याक्चरलाई एउटा इज के छ भने ऊ लेजिटिमेटली अफर गर्छ, is all the choices for the public and that is more important to us.
आरएनडीको भूमिका त्यति देखिँदैन जति हुनुपर्ने हो। त्यो राज्यले सहयोग गरेको छैन या अर्को बजेट त्यो रिसर्च एन्ड डेभलपमेन्टमा भएको छ?
We largely त्यसलाई हामी प्रि फर्मुलेसन ल्याब भन्छौँ है, आरएनडी भन्दा पनि। रिसर्च बेसमा चाहिँ हाम्रो त्यति धेरै हुँदैन टु बी अनेस्ट भन्दा पनि। संसारको धेरै कम उद्योगहरूले मात्रै गनाउँछ। नेपालमा भएका उद्योगले म्याक्सिमम् गर्ने भनेको प्रि फर्मुलेसन ल्याबहरू हो। र अहिले चाहिँ अलिकति new concept has been emerge. त्यो के भन्दाखेरि पोस्ट मार्केटिङ सर्भिलेन्सहरू हामी बढी गर्छौँ, जुन त्यो भनेको चाहिँ सिम्पली लेम्यानले बुझ्ने हिसाबले चाहिँ मार्केटको स्याम्पललाई हामी बढी हेर्छौँ र त्यसलाई चाहिँ हामी इन्स्योर गर्छौँ कि त्यसको सेल्फ लाइफ चाहिँ इन्स्योर छ कि छैन। अब त्यो इन्स्योर गर्नको लागि पनि there is a complete ecosystem that has be ensure के। म्यानुफ्याक्चरले गरेको म्यानुफ्याक्चरको प्रडक्ट चाहिँ उसको गेटबाट बाहिर गएपछिको ट्रान्सपोर्टेसनको मोड, फार्मेसीमा रहने स्टोरेजको टेम्परेचर, कन्डिसन्स, कसरी त्यो प्रडक्टलाई डिस्पेन्स भएको छ, पेसेन्टले त्यसलाई कसरी युज गरेको छ, प्रपरली टाइममा खाएको छ कि छैन, खाना अगाडि खाना पछि दुई टाइम, तिन टाइम, चार टाइमको जुन एन्टिबायोटिक छ त्यसलाई पनि कसरी गरेको छ, होइन, त्यो सबै कम्पोनेन्टले यसलाई चाहिँ कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ। सो ओभरअल हेर्ने हो भने वान हेल्थलाई चाहिँ म अझ लार्जर एक्सटेन्टबाट चाहिँ हेल्थ इकोसिस्टममा चाहिँ गभर्मेन्टले लिनुपर्ने बेसिक पूर्वाधारलाई हामी करेक्ट गर्ने हो भने चाहिँ यो सबै स्ट्रिमलाइन हुन्छ जस्तो लाग्छ कि। Then every entity should have their own responsibility as a manufacturer, as a prescriber, as a dispenser, as a public. यो चारवटा कुरालाई डिफ्रेन्ट एङ्गलबाट हेर्ने र त्यसलाई डिफाइन गर्ने हो भने चाहिँ I think we can ensure lot of good practices लाग्छ मलाई। र अर्को भनेको अरू धेरै अवेरनेस जस्तो चाहिँ अब हामीले नेक्स्ट जेनेरेसनको अवेरनेस गर्नु पनि जरुरी छ।
जुन चाहिँ अहिले करिकुलममा पनि I think एएमआरको टपिकहरू इन्क्लुड गरे जस्तो लाग्छ मलाई, जुन चाहिँ 9 र 10को सिलेबसमा पनि राखेको छ। त्यो त्यहाँदेखि नै हामीले सुरु गऱ्यो भने चाहिँ यो लङ टर्म स्ट्राटेजीमा जान्छ जस्तो लाग्छ।
हामीले उत्पादन गरेका औषधिहरू नीतिगत रूपमा चाहिँ हामीले कार्यान्वयन गर्दै गर्दाखेरि यी समस्या र न्यूनीकरणको लागि सरकार निकाय र तपाईँ प्राइभेट सेक्टरको कस्तो रोल हुनु जरुरी छ?
एज अ रेगुलेटरी बडिजबाट गर्नुपर्ने भनेको चाहिँ डोमेस्टिक म्यानुफ्याक्चरर्स कन्ट्रिब्युट गर्ने पर्सेन्ट भनेको 50% हो, आधी इम्पोर्ट छ। सो इम्पोर्ट पोइन्टमै टेस्टिङ फेसिलिटिजलाई इम्प्रुभ गऱ्यो भने चाहिँ धेरै कुराहरू यसले इराडिकेट गर्छ जस्तो लाग्छ। In case of food, in case of तपाईँको चाहिँ पोल्ट्री अथवा in case of medicine, entry पोइन्टमै, import पोइन्टमै testing फेसिलिटिजहरूलाई improve गऱ्यो भने हुन्छ। जब जब यो वान हेल्थ अप्रोचले पनि 23-24वटा ल्याब एक्सप्यान्ड पनि गरेको छ, that's a very good initiative. त्यो गऱ्यो भने चाहिँ एटलिस्ट स्टेट पोइन्टमै, इन्ट्री पोइन्टमै टेस्टिङ फेसिलिटी बढायो भने सेकेन्ड नम्बर कुरा भने। थर्ड भनेको चाहिँ त्यो जुन ट्रिटमेन्ट गाइडलाइन्स छ, कसले कसले के लेख्न पाउने भन्ने कुरालाई I think that need to be revise. किन भन्दाखेरि गाउँ दराजमा उहाँ डक्टर साहबले लास्ट अघि नै भन्नुभयो होइन, एन्टिबायोटिकको प्रिस्क्रिप्सन भइरहेछ, कतिको युज भएको छ, कतिको छैन। अब नेक्स्ट जेनेरेसनले जहाँ चाहिँ पर्याप्त मेडिकल अफिसरहरूको रिच भइसकेका ठाउँमा चाहिँ कसले के लेख्न पाउने, त्यसलाई पनि अझ अझ रिफाइन गर्ने हो भने चाहिँ त्यसले पनि अलिकति ऱ्यासनल युजलाई प्रमोट हुन्छ जस्तो लाग्छ। तिनवटा बुँदा मात्रै मैले भने, एउटा नेक्स्ट जेनेरेसनको अवेरनेस, एउटा भनेको इन्ट्री पोइन्टमा टेस्टिङ, र थर्ड भनेको चाहिँ यो जुन प्रिस्क्रिप्सन गाइडेन्स छ, ट्रिटमेन्ट गाइडेन्स छ, त्यसमा चाहिँ यसको रोल रेस्पोन्सिबिलिटीलाई क्लियर गर्ने हो भने I think त्यसले पनि एक लेभलको चाहिँ हेल्प पुग्छ जस्तो लाग्छ। Thank you so much.